हामीसँग भ्रष्टाचार नियन्त्रणका लागि धेरै मेकानिजमहरू बनेका छन्,
होइन नि, त्यो मेकानिजम बनाएर हुँदैन रहेछ भन्ने देखियो नि त। कतिवटा मेकानिजम छ हेर्नुहोस् त, थुप्रै छ होइन।
थुप्रै छन्। हजुर हजुर।
त्यो मेकानिजम बनाएर मात्रै हुँदैन, तपाईँभित्र त्यो मेकानिजमलाई फलो गराउन सक्ने ताकत छ कि छैन भन्ने हो। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर हुँदैन, त्यसको कुनै अर्थ छैन।
त्यो त अहिलेको प्रधानमन्त्रीको सबभन्दा प्रिय वाक्य हो।
होइन, जसले पनि बोलिरहेको होला, त्यसको कुनै अर्थ छैन, गरेर देखाउनु पर्यो। अहिले लेटेस्ट भनौँ न, त्रिभुवन युनिभर्सिटीको 1000 रोपनीभन्दा बेसी जग्गा कता कता छ, जोसुकै इन्भल्भ होस्, टप लेभलकै मान्छे इन्भल्भ हुनुहोस्, कटघरामा त ल्याउनु पर्यो नि कि परेन?
हो।
ललिता निवास त्यो जग्गा प्रकरण गर्नु परेन, माथि माथिको मान्छे चाहिँ छुट्ने अनि तल तलको मान्छे चाहिँ पर्ने, त्यस्तो पनि कहीँ हुन्छ?
प्रकरण।
अनि तपाईँसित रिस उठ्यो भने सम्पत्ति शुद्धिकरण लगाइदिने, त्यो त भएन नि त तरिका। यो कस्तो भइरहेको छ भने टेरराइज गर्ने, राज्यले टेरराइज गर्ने प्रवृत्ति सुरु भयो क्या।
हजुर।
तपाईँलाई अख्तियारमा हालिदिन्छु भन्यो, या सम्पत्ति शुद्धिकरणमा लगाइदियो, या केही अर्कोमा लगाइदियो, सिआइबीमा लगाइदियो, माने अप्ठ्यारो ऊ त भयो नि, केही छैन र त्यही पनि हुन्छ नि त। त्यो टेरराइज राज्यले गर्न थालेको छ, त्यो डिफिकल्ट परिस्थितिमा हामी छौँ नि त। तपाईँ हेर्नुहोस् न, माने हरेक दिन न्युज त आइरहेको छ नि, टप लेभलको मान्छेहरू पनि इन्भल्भ छन् भने त्यसलाई उ गर्नु पर्यो नि त।